जलवायु जन्य असरको हानि नोक्सानी र नेपालले विश्व सामु उठाउनु पर्ने एजेन्डाका बारेमा काठमाडौँमा भएको छलफलमा सरोकारवाला संस्थाका प्रतिनिधिले कोष स्थापना सम्बन्धमा नेपालले यसअघि राखेको अडान नछोड्न सरकारलाई सुझाव दिएका छन्। उनीहरूले आगामी नोभेम्बरमा इजिप्टमा हुने जलवायु पक्ष राष्ट्रहरूको सम्मेलनमा जलवायुजन्य हानि नोक्सानीको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय स्तरको विपद कोष गठन गर्नुपर्ने अडानलाई सशक्त ढंगले राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। यसअघि कोप 26मा नेपालले जलवायुजन्य विपदले पुर्याएको हानि नोक्सानीको क्षतिपूर्तिका लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको विपद कोष स्थापना गर्नुपर्ने र सोही कोष मार्फत नेपाल जस्ता मुलुकलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको थियो। तर कोप 26मा त्यसबारे पर्याप्त छलफल हुन नसकेको स्मरण गराउँदै उनीहरूले जलवायुजन्य विपदका घटना र तिनले पुर्याएको क्षति विवरणसहित कोप 27मा सशक्त उपस्थिति जनाउन सरकारलाई सुझाएका छन्। कार्यक्रममा प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीणमान सिंहले कोप 27मा लस एन्ड ड्यामेज सम्बन्धी मुद्दाको महत्त्वपूर्ण छलफल हुने भएकाले सम्मेलनले गर्ने निर्णयलाई प्रभाव पार्न सक्ने गरी नेपालले पनि आफ्ना जलवायुजन्य विपदका समस्यालाई राख्नुपर्ने बताए।
कपमा चाहिँ यो विषयलाई चाहिँ एउटा ठोस निचोडमा पुर्याउनको लागि हामी पनि ती राष्ट्रहरूमा पर्छौँ जसमा चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू चाहिँ घटेका छन् र हामीलाई पनि यो लस एन्ड ड्यामेजको घटनाबाट पाउनुपर्ने क्षतिपूर्तिका कुराहरूमा पनि हाम्रो माग रहेको छ भनेर यस्ता कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समूहमा चाहिँ माग को हिसाबले चाहिँ राख्नु जरुरी छ।
कार्यक्रममा प्र्याक्टिकल एक्सनका जलवायु तथा विपद कार्यक्रम प्रमुख डाक्टर धर्मराज उप्रेतीले जलवायु परिवर्तनका कारण कति क्षति भयो भन्ने यकिन तथ्य नहुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालले उठाउनु पर्ने मुद्दा कमजोर भएको, जलवायुजन्य हानि नोक्सानीको आर्थिक क्षति निकाल्ने वैज्ञानिक विधि बनाउन आवश्यक रहेको धारणा राखे।
कुन कुन सेक्टरमा चाहिँ हाउसिङमा कति भयो, इन्फ्रास्ट्रक्चरमा कति भयो, हामीले चाहिँ युज गर्ने चाहिँ सर्भिसेसको क्षेत्रमा चाहिँ कति क्षति भयो भनेर चाहिँ आएको छ। भन्नुको अर्थ चाहिँ यहाँनिर के भयो अब त भनेपछि क्लाइमेट इन्ड्युस डिजास्टरलाई चाहिँ एसेसमेन्ट गर्ने छुट्टै टुल चाहिँ यी इरा, मिरा, पिडिएनए बाहेक चाहिँ छैन। एसेसमेन्टको लागि अलिकता फरवर्ड लुकिङ हेर्नको लागि चाहिँ हाम्रा केही छन्, जस्तो लापा छ, एसेसमेन्ट गर्छ, यस्तो खालको क्षति हुनसक्छ भन्छ। एलडिसिआरपी कम्युनिटी लेभलको चाहिँ यो समुदायको चाहिँ क्षमता यस्तो छ र यो समुदाय यो कारणले चाहिँ रिस्कमा छ भनेर चाहिँ अलिकता त्यो एलडिसिआरपीको एप्रोच पनि ल्याएको कुरा त्यहाँ छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर बुद्धि सागर पौडेलले सरकारले जलवायुजन्य असर र प्राथमिकतालाई पहिचान गरिसकेको उल्लेख गर्दै नीति निर्माण र कार्यान्वयन सँगसँगै लैजानुपर्नेमा जोड दिए।
हामीले चाहिँ यो डकुमेन्टहरू बनाउने कामहरू हैन यो चाहिँ गरिसक्यौँ। अब हामीले के गर्नुपर्ने छ भने सबैले हामी चाहिँ अब चाहिँ यसलाई चाहिँ रोल आउट गर्ने, इम्प्लिमेन्टेसनमै जाने, एक्सनमै जाने, नत्र भने त हामीले अरूलाई चाहिँ जे जे ब्लेम लगाइराखेका छौँ हैन, एम्बिसन राख्ने, कमिटमेन्ट गर्ने, त्यसपछि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कम भयो, एक्सन भएन भनेका छौँ। त्यही कुरो अब हाम्रोमा पनि लागु हुँदैछ, किनभने हामीले अहिलेसम्म ठिकै छ, हामी सिस्टमेटिकली अगाडि बढेको हो, तर अब मेरो जोड चाहिँ के छ भन्दाखेरि यो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हामी सबैले पोलिसीहरू, एक्सन प्लानहरू चाहिँ यो अब हामी चाहिँ एउटा इम्प्लिमेन्टेसनमा जानुपर्ने छ।
त्यसैगरी अक्सफाम नेपालका जलवायु सल्लाहकार सुनिल आचार्यले जलवायुजन्य विपदका कारण पुगेको हानि नोक्सानीको विषयलाई राजनीतिक एजेन्डा बनाउनु पर्ने धारणा राखे। हानि नोक्सानीको विषयलाई राजनीतिक एजेन्डा नबनाएसम्म नेपाल जस्तो मुलुकले त्यसको क्षतिपूर्ति पाउन कठिन हुने तर्क पनि उनको छ।
हाम्रो ह्युमेनिटेरियन रेस्पोन्सलाई चाहिँ कसरी सुधार्ने, हामीले चाहिँ लोकल फेमिनिस्ट ह्युमेनिटेरियन लिडरसिप कसरी चाहिँ डेभलप गर्ने ताकि चाहिँ अहिले भइरहेको ह्युमेनिटेरियन सिस्टममा चाहिँ हामीले सुधार ल्याउन सकौँ। त्यसै गरी हामीले हाम्रो लागि चाहिँ डिजास्टर्स भइसकेपछिको अवस्थामा चाहिँ रिबिल्ड गर्नको लागि चाहिँ यथेष्ट फन्ड्सहरू चाहिँ हामीले कसरी चाहिँ हामीले चाहिँ जुटाउने हैन। त्यसै गरी चाहिँ हामीले रिलोकेसन गर्नुपर्ने पर्छ, लस एन्ड ड्यामेजले गर्दा बनाएको छौँ भने रिलोकेसनको लागि सपोर्ट्सहरू कसरी जुटाउने।
कार्यक्रमका सहभागीहरूले जलवायुजन्य हानि नोक्सानीको विवरण सङ्कलन गर्दा कृषि, मानव स्वास्थ्य, पर्यटन, वन पैदावार लगायत क्षेत्रमा देखिएको प्रभावको पनि सूक्ष्म अध्ययन, विश्लेषण र पहिचान गरिनुपर्नेमा जोड दिएका थिए। जलवायु पक्ष राष्ट्रहरूको सम्मेलन कप 27 आगामी नोभेम्बर 6 देखि 18 सम्म इजिप्टमा हुँदैछ।